झरीको रातमा लुचेर आउनु।
भैँसी लड्यो है माया।
अहिले हेलो, नमस्ते, स्वागत छ हजुर हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो। बुढाबुढी ब्लग्समा।
आज बुढाबुढीको तर्फबाट हजुरहरूलाई स्वागत छ। अनि आज फेरि नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेछौँ र हाम्रो घरको भ्लग हजुरहरूले यसरी नै मन पराइदिइराख्नु भएको छ, मन पराएर हेरिदिइराख्नु होला अगाडि पनि भन्न चाहन्छौँ, होइन?
हजुर।
अनि मैले चाहिँ यहाँ आज खै मेरो आलु
आलु यहाँ छ।
केटाकेटीलाई चाहिँ प्राउन चिप्स बनाइदिएँ। बच्चाहरू भएपछि के खाउँ के खाउँ गर्छन्, भदैनी पनि आएको छ हिजो।
चाहियो?
यहाँ चाहिँ मैले आलु उसिनेको छु। यो चाहिँ हाम्रो उर्लाबारीतिर मधेसको आलु हो होइन। यो चाहिँ भाउजूको माइतीबाट ल्याएको अरे, हिजो नानीले ल्याएको थिएँ। अनि यस्तो मिठो हुन्छ। अस्ति ठुलो मम्मीको घरबाट पनि पठाइदिनु भएको थियो। ठुलो मम्मीको घर पनि त्यतै छ नि त, मेरो मम्मीको जेठी दिदी, अनि उहाँकोबाट पनि पठाइदिनु भएको थियो। मैले हिजो अलिकति आलु उसिनेको थिएँ, के को लागि, हिजो पानीपुरी त्यो च्यालेन्जको लागि। त्यो आलु उसिनेको त यस्तो मिठो भएको थियो नुन खोर्सानीमा खाँदा। यहाँ मैले टक्क नुन खोर्सानी राखेको छु कि अलिकति उसिनेर, अरू त खान्छन् खाँदैनन् थाहा छैन। अनि बुवालाई पनि मनपर्छ कि उसिनेको आलु, त्यही भएर चाहिँ नुन खोर्सानीमा चपक्क चोप्दै।
नुन खोर्सानी पनि थियो त हौ।
खै
होइन, हिजोको थियो नि।
यही हिजोकै हो, टिमुर हालेर पिसेको थिएँ मैले, यस्तो मिठो छ। कस कसलाई मनपर्छ यसरी उसिनेको आलु? हाम्रो चाहिँ मामा घर पहिला यता हिले भन्ने ठाउँतिर हो नि त, एकदमै आलु फल्ने ठाउँ। अनि त्यहाँनिर हाम्रो मम्मीहरू चाहिँ आलु एकदम धेरै फल्ने त्यहाँ, अनि आलुको खाजा के, आलु खन्ने भन्ने, हामी त्यहाँ मामा घर जाँदा आलु खन्ने अनि खेताला लाउने हुन्थ्यो। अनि त्यहाँ चाहिँ आलु उसिनेर खाजा पनि आलु नै हुन्थ्यो क्या। अनि कस्तो थरी थरीको आलुहरू फल्थ्यो त्यहाँ। अनि अब हामी त त्यतिखेर धरान बस्दा पनि मेरो हजुरआमाले चाहिँ हामीलाई गाडीमा हालेर आलुहरू पठाइदिइराख्नुहुन्थ्यो क्या। अनि हाम्रो मम्मी चाहिँ उसिनेको आलु एकदम मन पराउने, अनि प्रायः खाजा भनेपछि खालि आलु उसिन्ने कि मम्मीले चाहिँ।
अहिले पनि मनपर्छ हौ मम्मीलाई
अनि
उसिनेको आलु।
मलाई चाहिँ त्यति बेला चाहिँ ठिकै लाग्थ्यो, त्यस्तो खाउँ लाग्दैन थियो। अनि आलु चाहिँ खाजै होइन जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यो हामीले बजारमा किनेर ल्याएको आलु जति उसिने पनि अलिकति पानी प्याच्च हुन्छ होइन, त्यति टेस्ट आउँदैन नि। यो आलु चाहिँ सुक्खा हुने क्या, थोरै पानी हालेर उसिनेपछि हुन त पानी नै नहाली अलिकति घिउ सिउ हालेर पनि हुन्छ भने मैले त्यसरी चाहिँ ट्राई गरेको छु।
आलुमा नि घिउ हालेर।
कुकरमा थोरै घिउ दलेर बिना पानी के सुक्खा झन् मिठो हुन्छ अरे।
ए हो र? ए मैले पनि खाएँ।
खाउस् न, कस्तो लाग्यो? त्यो हिजो जति मिठो होइन कि है, हो किन हुन्छ?
त्यस्तै फिल लाग्यो मलाई पनि।
त्यो चाहिँ दामी छ। ठुलो मम्मीकोबाट ल्याएको चाहिँ हिजो उसिनेको अझै मिठो थियो है, आलु पनि थरी थरीको हुन्छ कि।
हिजो भोकाएर खाएको थियो होला, आज नभोका लागिकन खायो होला, चेन्ज भयो।
अँ, खुबै अगाएको छ आज चाहिँ। के खाएको छ र बिहान खाना खाएको?
त्यस्तो हुन्छ है।
केही हुँदैन त्यस्तो। हजुरले चाहिँ अगाइछु होला, चना खाँदै गरेको थियो। मिठो छ, मिठो। अनि आज हाम्रो तयारी चाहिँ के को हुँदैछ भन्दा चाहिँ फेरि भदैनी पनि आएको छ, अनि मोमो खाने तयारी हुँदैछ। अहिले बुढाले बजार गएर यतिखेर किमाहरू ल्याएर अब मोमो खाने होइन।
भदैनीलाई खुवाउनु पऱ्यो नि, उसको पनि बेस्ट अरे।
हिजो त्यसलाई अप्सन दिएको मोमो र खै केमा के खान्छ भने मोमो खाने अरे। त्यो भयो मोमो बनाउनु लागेको।
ला खाना खाने।
केही नभए हप्ताको एकचोटि चाहिँ हामी मोमो खान्छौँ, होममेड घरमै बनाएर।
खान्छौँ खान्छौँ होइन, खान्छौँ खान्छौँ, मिल्यो भने 2 दिन पनि खाइदिन्छौँ है।
हप्तामा एकचोटि चाहिँ हुन्छ होला, दुईचोटि चाहिँ त्यति हुँदैन। यस्तो त्यसलाई लग्दै खान्छ खाने।
Where is Sparsh Paudel? Sparsh Paudel, I really have no idea.
Sparsh Paudel पढ्दैछ। खाने कि नखाने महारानी साहिबा?
महारानी साहिबा, हजुरले दिइसक्नु भएपछि मेरो किन यस्तो खुट्टा?
आलु यो मेरो हो, खाँदै गरेको।
किन आलु पनि गराएर धरानमा गर्ने कि विराटनगरमा दिदी अरे? विराटनगर त नजाने भनेको, let's see.
Live बस्यो।
कहाँको आलु अरे यो?
तराईको।
तराईको आलु गाइस, तराईको आलु। सुई हान्न आउनु, आम के के गरे आउनुहोस् न, आउनुहोस्। Hello, hi hi. धरानमा अन्ली बिपी, अरू कुनै छैन जस्तो राम्रो प्राइभेटमा।
ल, हाम्रो चाहिँ सधैँ जस्तै मोमो बनाउने कार्यक्रम हुँदैछ। यता चाहिँ भोलिदेखि टेस्ट, ए भोलि होइन, कहिले, 2 दिन, 2 दिन पछाडि टेस्ट छ अरे। अनि उसलाई नआएको कुरा चाहिँ यसरी हामी जहाँ छौँ त्यहीँ आएर पढेको भनौँ कि हामीलाई डिस्टर्ब गरेको भनौँ, थाहा छैन। लेख्दैछ, आएन अरे, नेपालीको सारांश लेख्ने, अनि उसलाई सिकाइदिएको। मोमो बन्दैछ हाम्रो यहाँ। यी यो चाहिँ चिकन मोमो हो, यमी यमी। बुवाले हिजो कि अस्ति कहिले टिभीमा हो कि केमा मोमो देखेर आहा मोमो भन्दै त्यो अहिले याद आयो। ए होलीको दिन खै के हो, टिभीमा मोमो देखेर आहा मोमो भन्दै थियो।
हामीले मोमो नखाएको धेरै भयो त नि।
कति भयो, हप्ता दिन?
होइन बुवा? हामीले मोमो नखाएको कति भयो भन्नु त?
कति भयो?
खै अस्ति खाएको होइन।
कहिले?
अस्ति नै एक दिन बुवालाई पेट फुलेको छ भनेको बेलामा खाएको।
ए हो,
बुवाले त्यति धेरै खाइसकेन नि त्यो दिन, पेट हप्ताभन्दा अलिक बढी भयो होला, हप्ता 10 दिन भयो होला।
त्यो पनि त एक हप्ता भइसक्यो।
त्यही हो। अब मोमो बन्दैछ, यहाँ कुराकानी हुँदै बाबु पढ्दैछ, यता बुट्टा भर्दै हुनुहुन्छ। त्यसमा त्यो
कुन हो मेरो? अझै छ न त।
म चाहिँ
यहाँ आउँछ।
मोमो बनाएँ क्या।
अब हालिहालेछु प्रायः।
ठुलो मोमो खाइस् नानी? ठुलोलाई हातैले बजाउनुपर्छ। छिर्छ मोमो राम्रो, काट्नु पर्दैन,
जसले खान्छ हो।
जसरी सजिलो हुन्छ, हातले सजिलो हुन्छ, हातले खा। काँटा चम्ची लिएर अर्कै खान थालेपछि।
म दुइटा चल।
तिनटै यो गममा खानुपर्छ। ठुलो छ नि त, बिग खाँदैछ।
Hello guys, welcome back to झन्डै बुढाबुढी भ्लग गएको आज होइन।
hello.
किन भन्दाखेरि हिजोदेखि गाइज हाम्रो घरमा चाहिँ एकदम
हटाइदियो हिजो।
अहिले उ गर्नु।
घमासान लडाइँ चलेको छ दुईजना बिच, बुढाबुढी बिच होइन।
मतदान भएको थियो नि त, चुनाव भएको थियो।
अनि चुनावले गर्दा अनि दुईजना नबोलेको अवस्था हिजोदेखि। अहिले पनि भर्खर बाबा र म बाहिर गएर आएको, अहिले पनि बोलेका थिएनन्। अनि त्यस्तै त्यस्तै भइरहेको छ दुईजना बिच खटपट होइन।
नकराइ हल्ला नगर धेरै।
अनि झन्डै बुढाबुढी भ्लग छोराछोरी भ्लग भएको झन्डै गाइज गइसक्यो त्यो बुढाबुढी भ्लग। अनि यहाँ चाहिँ दुईजना बिहानदेखि बोलेका थिएनन् गाइज। आज खाना पनि दुईजनाले एक्लै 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 खाएको गाइज।
अहिले म बोलेको छु र थोरै।
एक्लै एक्लै खाएको गाइज होइन।
म त बोलेको।
अनि बाबा पनि बोलेको छैन थियो, बाई the way बाबा पनि बोलेको छैन थियो। बाबा पनि ठुस्स परेर बिहानै ठुस्स परेर बसिरहेको छैन।
म अहिले पनि बोलेको छुइनँ नि।
अनि बुढो गर्दै आइस अहिले भर्खर चाहिँ होइन।
मेरो छेउमा किन बस्नु? उता गएर भइहाल्यो नि।
अनि त्यही भएर अनि दुईजना एकदम
मेरो छेउमा बस्नु जरुरी छ र? पर गएर बसे भइहाल्यो।
डेन्जर परेको छ गाइज, डेन्जर। नभए त अरू बेला त 1-2 घन्टामा ऊ भइहाल्थ्यो, आज त एक दिन भइसक्यो गाइज, एक दिन नबोलेको गाइज।
ए बुढो,
झन्डे गाइज, झन्डे बुढाबुढी blog.
your hair is so dark,
So dark यो so dark Black अनि what
very very black. Your heart is very very white.
चम्किने।
त्यस्तो भइरहेछ आज। ओके गाइज, हेर्नु सक्नुहुनेछ हजुरहरूले एकदमै।
यो त कस्तो त्यो भएछ हौ, कुच्चे छ हौ तिम्रो लुगा त।
मान्छेको मनै कुचिसक्यो, लुगा के हो? कुरा हो।
पोहोर साल खुसी फाट्दा जतन मेरो मनले चाह्यो।
अनि झगडा चाहिँ केमा भएको हो भने नि गाइज, झगडा चाहिँ हिजो भिडियो बनाउँदा भएको हो के। हिजो भिडियो बनाउँदाखेरि स्तुति इन्टरटेनमेन्टको भिडियो बनाउँदाखेरि भइरहेको छ, झगडा त भइरहेको छ भिडियो बनाउँदाखेरि, तर हिजो चाहिँ अलिक एक्स्ट्रा परिदियो। एक दिनसम्म बोलेनन् गाइज दुईजना। आज खाना पनि एक्लै एक्लै खाएँ। अनि त्यस्तो भइरहेको थियो होइन। अनि बाबा पनि एकदम सेन्टी भएर आज सुतेको सुतै थियो। खाना नि यति खाइछ, खाना नि यति खाइछ बाबा।
मैले यति खाएँ अनि मलाई फेरि छटपट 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 हुन्छ क्या, होइन?
Yes, true love guys, true love.
छटपट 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 हुन्छ होइन, मुटुमा कसैले थिचिदिएको जस्तो लाग्छ होइन। अनि हुन त उता पनि त्यस्तै हो होइन।
तिम्रो लागिरहेको छ पुच्छर।
आगी
लागेर छ पुच्चर अरे, ला बाबा पुच्चर।
उता गएर हाँस्छु अरे।
यस्तै छ, कोही कोही बेला हुन्छ मायामा यस्तो खटपट भइरहेको छ होइन।
धेरै नाटक नगर।
धेरै नाटक डेन्जर होइन मामा, प्र्याङ्क
यो त प्र्याङ्क पो थियो त, तँलाई प्र्याङ्क गरेको हो।
गर्छ मलाई प्र्याङ्क। तर हिजो चाहिँ मलाई झगडा परेको थियो कि क्यामेरामै, अनि म चाहिँ प्र्याङ्क होस् चाहिँ लागेर मैले खासै रियाक्सनै दिइनँ, भरे त साँच्चीकैको परेको रहेछ गाइज।
प्र्याङ्क जस्तो लाग्यो, तर त्यस्तै त त्यस्तै हो।
यस्तो छ। अनि गाइज आज चाहिँ साँच्चै मैले प्यानकेक बनाएको थिएँ होइन, अनि त्यो चाहिँ मैले खिच्नु पाइनँ, थोरै बनेको थियो।
त्यो थोरै चाख्नु दिस्, थोरै चाख्नु दिस् अलिअलि
अब भाइलाई एउटा बनाइदिन्छु, अनि किनभने मैले हिजो समृद्धि अनि यसलाई मैले प्रमिस गरेको थिएँ कि म भोलि प्यानकेक, मैले कहिले बनाएको थिइनँ, कहिले खाएको पनि थिइनँ अमेरिकनवाला प्यानकेक, नेपाली घुलुवा रोटीमा त खाएको थिएँ as a name of pancake.
दिएन मलाई पनि अलिअलि चाख्नु।
अनि त्यही भएर बनाएको थिएँ, रेसिपी हेरेर एकदम मिठो चाहिँ भएको थियो, खिच्नु चाहिँ पाइनँ। अनि त्यो एउटा चाहिँ म बनाइदिन्छु अहिले, म हजुरहरूलाई देखाउँछु मैले कसरी के गरेर बनाएँ। एकदम इजी हुँदो रहेछ बनाउन पनि प्यानकेक चाहिँ, तर केही सिरप त्यस्तो मेपल सिरपहरू हालेर खान्छ नि त हनीहरू, तर हाम्रोमा हनी त छ, तर हनी कसैलाई भाइहरूलाई मन पर्दैन, त्यही भएर हालिनँ।
के हो हेर्दै त मलाई?
नभए अझै त्यसमा स्विट केही ड्रिजल गर्दा चाहिँ एकदम मिठो हुन्थ्यो अरे।
मेरो चस्मा कहाँ गएछ हौ? के भयो तँलाई?
अनि त्यही भएर छ कुकी मेरो चाना। गाइज यो चाहिँ हो मेरो प्यानकेकको ब्याटर। अघि चाहिँ मैले यति बनाएको थिएँ, 3-4 वटा, त्यस्तो धेरै पनि बन्दैन रहेछ क्या। अनि यो चाहिँ सेम केकको ब्याटर बनाएको जस्तै नै हो होइन, सेम केककै ब्याटर नै हो, केककै ब्याटर तर प्यानमा हालिदियो मात्रै रहेछ। मलाई चाहिँ कहिले थाहा कहिले खाएको पनि थिइनँ त्यस्तो लाइक प्यानकेक नैवाला प्यानकेक चाहिँ, लाइक ओरिजिनल प्यानकेक नेपाली घुलुवा रोटी मात्रै खाएको थिएँ नेम अफ प्यानकेक गरेर। अनि त्यही हो मजा। अनि मैले हिजै भनेको थिएँ नि त यिनीहरूलाई म बनाइदिन्छु भनेर, अनि नानी जान आँटेको थिएँ अनि बनाइदिइहालेको। अब भाइलाई चाहिँ मैले अलिकति राखिदिएको थिएँ, अब भाइलाई बनाइदिइहाल्छु, बाहिर गएको थियो। अनि त्यही हो। सो यहाँ राखिसकेको छु। एकदम फ्लेम चाहिँ लास्टै लो पार्नु पर्दो रहेछ फेरि यसको, छिट्टै बन्ने कि, एकदम छिटो बन्ने रहेछ। लाइक त्यस्तो धेरै मेहनत पनि गर्नु नपर्ने, त्यही ब्याटर बनाउनुको लागि मात्र हो, फिट्नुको लागि मात्र। अनि पकाउनु त एकछिनमा पाक्ने के, तेल पनि हाले जस्तो पनि त्यस्तो साह्रो गर्नु पर्दैन। ओइ, के भयो? अनि त्यही हो, अनि आफ्नै स्विटनेसहरू जे पनि हाल्यो। के भएको अरे? स्विटनेसहरू पनि आफ्नै तरिकाले नै हाल्यो। अनि यो अब तातिसकेको छ तेल। यो तेल अरे, यो प्यान तातिसकेपछि म चाहिँ जस्ट हालेको जस्तै मात्र गर्छु यो तेल यसरी। यसरी टाल। धेरै तातिसकेको छ जस्तै छ, तातिसकेको छ। अब चाहिँ म ब्याटर खनाइदिन्छु यसरी। सानो सानो बनाउँदाखेरि राम्रो। अघि चाहिँ मैले ठुलो ठुलो बनाउने ट्राई गरेको थिएँ कि, सानो सानो बनाउँदा नै राम्रो हुँदो रहेछ। अब यो भयो, अनि यो एउटाको लागि छ, अनि ठिक्क हुन्छ। स्वाद चाहिँ लास्टै मिठो भएको छ।
के?
This is the pancake.
बनाइसकेको अघि?
अघि मैले समृद्धिलाई खानु दिएर अनि गइसकेँ सबैले।
मलाई कति दिइसिन्छ?
यति त हो, चाख्नुको लागि मात्रै हो बेबी, खानुको लागि होइन, जस्ट चाख्नुको लागि हो। यो चाहिँ फेरि त्यस्तो धेरै टाइम पनि लाग्दैन, यो अलिअलि बबल उठ्नु थालिसकेपछि नि अनि पल्टाइहाल्नु पर्दो रहेछ, 1 मिनट पनि लाग्दैन। यो 1 मिनट पनि भएको छैन कि, यो कति मजाले टाँसिँदैन पनि कि। मजाले भयो, अलिकति भइसक्यो, तर अलिक अझै 30 सेकेन्ड जति राखिदिन्छु म। यो चाहिँ भइसक्यो जस्तै लाग्यो, पल्टाउँछु। आथा त पोलो यार। टाढा। लाइक तर मैले उता विदेशको हेर्दाखेरि चाहिँ कस्तो मजाले यो ब्राउन, सबै ब्राउन देखिएको थियो, तर हामी चाहिँ अहिले चाहिँ I don't know, मैले अब फर्स्ट टाइम बनाएर होला, तर एकदमै त्यो हुन्छ नि, अलि एरियामा मात्रै ब्राउन हुने क्या, धेरै समय राख्यो भने डढिहाल्ने। मेरो एउटा चाहिँ बनिसक्यो, अर्को फेरि हालिदिएको छु। मेरो प्यानकेक चाहिँ रेडी भइसकेको छ। त्यस्तो लाइक कस्तो ब्राउनवाला आएन कि, I don't know के कमी भएको, हजुरहरू कमेन्ट गर्नु होला इफ हजुरहरूलाई थाहा छ भने चाहिँ। मेबी मैले त्यो बेकिङ पाउडर हालेर मेबी एकछिन राख्नु दिनुपर्थ्यो, त्यही भएर फुलिन्थ्यो कि केही होला, मलाई चाहिँ थाहा छैन के हो भनेर। अनि उसलाई चाहिँ, भाइलाई चाहिँ एकदम स्विट केही, अब त्यो मेपल सिरपहरू केही हुन्छ नि त, अब मेपल सिरपहरू त छैन, अब हनी नखाने अरे। अनि त्यही भएर चाहिँ एउटा सानो क्याडबरी हाल्नु ल्याएर, ल्याउनु लाएर अनि यहाँ मेल्ट गर्नु छोडिदिएको छु, अनि त्यसकै ड्रिजल गरिदिन्छु। मैले चाहिँ चक्लेट चाहिँ अलिकति मेल्ट, धेरै मेल्टै भएन कि, अनि अलिकति मेल्ट गरिदिएर यसरी लगाइदिएँ। म चाहिँ हनी पनि हालिदिनु आँटेको, अलिकति डिप गर्नुको लागि। यो चाहिँ बाबा मामाहरूलाई अलिअलि चाख्नु लगाउनु आँटेको, साइडमा हालिदिउँ।
मलाई हनी मन पर्दैन।
उसकोमा चाहिँ चक्लेट हालिदिइसकेँ होइन, जस्ट ट्राई it, किनभने मेपल सिरप पनि त हनी सेम त हो। You don't like it?
I don't like honey क्या। यो निकाल्छ प्लिज।
निकालिदिनु, अलिकति हालेको जस्ट को लागि मात्र। अनि म चाहिँ बाई the way TikTok पनि बनाउँदैछु। टिकटकमा चाहिँ मैले फुल काइन्ड अफ रेसिपी नै हालेको छु। एकछिन बेबी, एकछिन, मेरोमा खाएको हेर्नु न, किनभने टिकटक त बनाउनु पर्यो, मेरो एउटा कन्टेन्ट हुन्छ। ल भेटै खाएको खा त यार, काँटाले खाने यार, कस्तो बिजोको। काँटा लिन, दुइटा ले त, म माथि पनि लग्छु काँटा, त्यहाँबाट ले। Sit down. Sit down. गर्न मजाले यार। अब खान कस्तो यस्तो अनुहार पार्छ नि उसलाई भिडियो खिच्दाखेरि पनि, बा मजाले खान। ल अब चाहिँ म माथि राख्छु बुढाबुढीलाई खुवाउनु होइन, एकअर्कालाई खुवाउनु लाउनु पऱ्यो, मार्छन् मलाई फेरि, किनभने मैले पनि खाएको छु नि, मलाई लास्टै खानु मन लागेको थियो। चक्लेट माथिबाट यस्तो यस्तो गरेर जानु पऱ्यो। मैले साइडमा चक्लेट हालिरहेको थिएँ। ल ठिकै छ, अब चाहिँ माथि जाऊँ। बुढाबुढीलाई चखाउन। के थाहा मेरो प्यानकेकले दुईजना मिल्छन् कि। कहाँ गयो बुढाबुढी?
बुढाबुढी कहाँ गई? बुढाबुढी, बुढी हराइन्। कस्तो हिँड्छ बुढीसँग एकछिन। म हजुरहरूको प्याचअप गराइदिन्छु मेरो प्यानकेकदेखि। प्याचअप गराउँ न दुईजनाको प्यानकेकसँग। मैले हजुरलाई चक्लेटवाला खुवाउनु आँटेको क्या, ड्रिजल गरेको।
ए बुढो।
माताजी।
नबोला है मसँग, भन्दैछु मैले। माता न पिता नपर, ठिक छु म, मजामै छु।
कैसी हो आप माताजी?
तिमीलाई बुढाको माया लाग्दैन?
म चाहिँ
लाग्दैन लाग्दैन मलाई बुढा सुढा कसै गर्नु।
मेरो प्यानकेकले आज हजुरहरूलाई दुईजनालाई म प्याचअप गर्न आँटेको।
भयो भयो, तेरो बाउलाई खुवा, म खाँदिनँ।
हजुर छोरीले बनाएको प्यानकेक नखाने चक्लेटवाला?
ल
प्लिज
हे छुटिसक्यो है मलाई अहिले चम्कल्याएर।
वेट है, वेट है गाइज।
त मेरो शान्ति भङ्ग नगर है भन्दैछु।
कस्तो शान्ति भङ्ग भने चाहिँ फेरि?
है।
मलाई आनन्द एकदम मनलाई शान्ति भइरहेछ, धेरै भङ्ग नगर।
हजुर खुवाइदिने कि
मलाई त अशान्ति भइरहेछ, मै खुवाइदिन्छु।
परे छैन, म चक्लेट खान्न छ।
म खुवाइदिन्छु नि त। ए चक्लेट प्यानकेक भनेको चक्लेट खाने हो कि?
अह, म चक्लेट खान्न, चक्लेट खान्न म,
प्यानकेक भने चक्लेट खाने हो मम्मीजी।
हेर्दा मेरो हातबाट नखाने अरे, म त उसको हातबाट खानु भए खान्छु, नभए खाँदिनँ।
खाँदिनँ त। अन्त भए परे छैन, मलाई कसैलाई खुवाउनु इन्ट्रेस्ट छैन मलाई।
गाइज कमेन्टमा लेखौँ होला सबजना मिलौँ मिलौँ भनेर।
तैँले प्याचअप गर्नु, तैँले प्याचअप गर्नु बोलाएको कि
खुवाइदिन्छु।
खुवा आफै, नाटक नगर नानी हेरे गर्दिनँ
Come on, मम्मी जी, तुम अगर प्यार करती हो अपनी पिताजी, तुम अगर अपने पतिदेव से प्यार करती हो तो
मलाई तिमीहरू डिस्टर्ब नगर, म उता गएर बस्छु है। मलाई यहाँ शान्ति आनन्द भएर खाँदैन।
तो खिला दो।
पतिदेव से प्यार करती हो तो
आफै खुवा न तेरो बाउलाई, तैँ प्यार गर, तैँ खुवा जा, म खुवाउँदिनँ। म प्यार गर्दिनँ भयो, म प्यार गर्दिनँ।
हजुरहरूको प्यार
गर्दिनँ अरे क्या हो?
छैन, मेरो प्यार गइसक्यो, उडिसक्यो।
मनमा नै चाहिँ धिन
लु भयो, धिन तान।
ट्राई गर्छु हजुर।
हरेक दिनको यो उसले मलाई नि यति वाक्क आइसक्यो, भयो चाहिएन मलाई।
मिठो भएन चक्लेटसँग?
मिठो त भयो,
ल हजुरलाई हनीवाला खुवाउँछु ल। हनीवाला कस्तो हुन्छ? मेपल सिरपसँग खान्छ क्या, मेपल सिरपसँग खान्छ।
किन जान्ने भएको के नानी?
मेपल सिरप भनेको लाइक सेम हनी नै हो।
गुलियो खाँदैन है म त, मलाई गुलियो मन पर्दैन। भाइलाई दिइस्? बुवालाई?
मिठो भएन?
बुवालाई पर्दैन, म यो डाइरेक्ट खान्छु।
अब हजुर पनि हनीसँग ट्राई गर्छु। एउटा हनीसँग ट्राई गर्छु न के मम्मी?
अह
चक्लेटसँग अलिक मिठो।
एउटा
मामी
हनीसँग मिठो भएन?
म त्यही खान्छु भयो,
बनाउनु चाहिँ मिठो बनाएको हो,
यति प्लेनै ठिक छ नि।
तारिफ गर्नुपर्छ। अझै बुढीले खुवाएको भए सुनमा सुगन्ध आउँथ्यो।
किन चक्लेट भाइ? नाटक धेरै मत गर है, मत गर धेरै नाटक।
मिठो छ त हनीसँग,
नाटक कहाँ गरेछ?
मिठो छ गाइस हनीसँग।
खुवाइदिएन। चक्लेटमा खुवाइदिएन, चक्लेटमा
यो आधी खाइसक्यो। ल मम्मीजी,
पुग्यो भाइ, पुग्यो,
प्यार
मेरो हातबाट हजुरलाई माया बढ्छ जुठो खायो भने।
खाइसक्यो।
प्यार बढ्छ क्या।
मलाई बढाउनै छैन, मलाई घटाउनु छ, मलाई बढाउनु नै छैन।
तुम्हें मेरी कसम ना, तुम्हें मेरी कसम
ल
को ला को खा तेरो वायात कसम, यस्तो दुनियाँ कसम खानु
नहीं, तुम्हें मेरी कसम। आमा हजुर मेरो हातको नखाने यस्तो छोरीको के थाहा पछि
हुँदैन।
अहिले भात खुवाइ खुवाइ गर्ने अरे क्या।
कहाँ जान्छु म के
जा जाँदैन जा, नाटक नगर, धेरै धेरै तिमी यहाँ ड्रामा नगर है।
ल नि त हौ, यो त खाइसु न त
जबरजस्ती नगर्नु त, अनि पुगिसक्यो मलाई।
म। त्यो पनि त छोड्नु त।
उता राख, अहिले पछि खान्छु त्यहाँ।
नाइ, क्यामेरामा खाइसु। प्यार बढ्यो गाइस।
धेरै बनेर यति भएर नि झराउनु बेला भएको छ। प्यार धेरै भइरहेको, धेरै भयो भने ऊ हुन्छ कि।
मैले खुवाइदिएन अलिकति प्यार बढा न, प्यार बढा न।
त्यति बेहोराको देखाइ, त्यति बेलाको चाहिँ खिचेर देखाइदियो नि तेरो बाउको, त्यति बेलाको त सक्दिनँ त खिचेर देखाउनु।
सक्दिनस्?
कुन बेलाको
अनि अहिले चाहिँ नाटक गर्नु किन आउँछ भ्लगमा? भ्लग त्यति बेला देखाइदिएन तेरो बाउको क्रियाकलापहरू।
भ्लगमा होइन हौ, च्यालेन्जमा।
त्यति बेला त देख्दैन, च्यालेन्जमा होला त। लु राख नि, मजा भने सबै राख, पुरै राख।
के भएको छ भने गाइस होइन, जस्तो इन्टरटेनमेन्टको चल्दैथ्यो, बाबा पनि इरिटेट मुडमा भएछ नि त है हिजो।
इरिटेट थिइनँ,
जहिले हो, जहिले त्यस्तै हो,
होइन एकछिन त मैले पनि नोटिस गरेको होइन, मैले पनि नोटिस गरेको त्यो चाहिँ हजुर थाहा हुँदैन तर एकछिन त
इरिटेट थिइनँ हौ। खोइ खुवान अलिकति ल्याउनु।
जहिले हो त्यो।
उइसिन्छ होइन।
त्यो कदर छैन क्या बुढीले के गर्छ कति गर्छ भन्ने कदर नभएको।
अनि मामुले सबै रेडी पारेर राखेको हुन्छ, अनि मामा छिटो रमाएर उ गर्दैछ नि त, बाबाहरू खै के भनेर झर्किस्यो।
कहाँ झर्किनु हौ?
अँ हो,
यो बाबाको त्यस्तै छ क्या फेरि, अनि झर्किस्यो। अनि
लाग्दैन नि आफूलाई त, आफूलाई त कहाँ लाग्छ। छोड, म सुत्छु।
त्यस्तो हजुर नोटिस गर्नुहुन्छ भने अब आउने च्यालेन्जमा कहिले आउँछ?
भयो, नाटक नगर फेरि त दुनियाँ।
भोलि।
खोइ कहिले आइसक्यो, आइसक्यो।
अब आउने च्यालेन्ज आइसकेको च्यालेन्जमा हेर्नु न, मामुको आँखा त्यो रुएर रुएर एकदम छ।
बाउ पनि त रोएको देखिनस्, बाउ चाहिँ भित्रबाट रोएको देखिनस्?
कहिले छ? ए भित्रबाट रुछ त।
अनि म त आत्माबाट रोएको।
तिमी त चाकबाट रुन्छु अरूतिर अरूतिरबाट।
चाकबाट त को रुन्छ मान्छे?
सिया।
अस्ति त रुयो भने देखिहाल्छ नि, व्यवहार त्यस्तै छ।
चाकबाट गयो।
कसरी तिमीले चाहिँ कसरी देखेको म चाकबाट रुयो भनेर? जे पाइ त्यही बोल्छौ? हँ? ओ।
मलाई डिस्टर्ब गर्ने होइन है, म मलाई भन्दैछु गएर के के खाने हो पकाउने हो गरिहाल, मलाई मतलब छैन।
म त आज डाइटिङ हो।
बुवालाई दिइहाल गएर।
के दिने?
म त
के छ र दिउँ तिमीलाई मैले
मैले बिहान पनि कहाँ भात खाएर?
खाइसेन बिहान?
खुसेली। अनि बुढालाई चाहिँ के हतार हतार खानुपर्छ, दुईजनै डाइटिङ गर्नु पर्दैन होइन होला, घुर्की लाग्यो होला।
तिमी गाँडोलाई घुर्काएर
ला गाडो रे गाडो। What is that गाडो? मामु फेरि गाइस भन्दिसो भने त नि सुन्नु सकिँदैन मामुको फेरि भन्छ भने।
अबुई हो त क्या खतरा।
म त त्यही हो, म राम्रोमा राम्रो नराम्रो म चित्त दुखोस् कि पित्त फुटोस् कि जेसुकै गिदी फुटोस् मलाई मतलब छैन।
अमै नि त मेरो, अमै नि त मेरो बुढी पित्त हौ।
के फुटोस्? होइन लास्टमा के फुटोस् भन्छ।
गिदी फुटोस् कि लिदी फुटोस् कि जेसुकै फुटोस्, मलाई कसैले मन दुखायो भने म छोड्दिनँ नि।
खै लित्त भने ए त्यस्तो हो।
म त बुढा होस् कि सुडा होस्,
है बुढा होस् कि सुरा होस्, कसैले तेरो मामुको चित्त दुखायो भने नि त्यसको जीवन गयो
छोराछोरी होस् कि जोसुकै होस्,
गयो भनेपछि हजुर गयो।
गयो।
के भयो शान्ति दिइरहेको छु त, बस न आनन्द शान्तिले।
त्यो भएर त म त प्याचअप गरिहालेँ।
मसँग प्याचअप गर्न आउनै पर्दैन मलाई रिल्याक्स। म 2-3 दिन भयो काम पऱ्यो भने बोल न, नबोल्यो भने हुन्छ।
काम पऱ्यो बुढो,
माया लाग्यो तिम्रो भन्छ नि, याद आयो तिम्रो,
काम पनि के काम पऱ्यो भने काम बिगारेर खत्तम छ उहाँ।
याद आयो तिम्रो भन्छ नि।
अचारको उहाँ काम पनि उल्टा पाल्टो पठाइदिएर अब भोलि फिर्ता आउँदैछु। अब डेलिभरी चार्ज तिरेर खाउँ न। वाहियात कस्तो उल्टो उल्टो काम गरिदिने के उसैलाई हुन्छ सबै थोक।
म खाइहाल्छु नि।
Okay, carry on with your work. म चाहिँ
तैँले प्याचअप गर्नु बोलाएको कि बाँध्नु बोलाएको?
मैले ट्राई गरेकै हो, अरू हजुरको सम्पत्ति हो।
भएन। सम्पत्ति मेरो सम्पत्ति हो त।
मसँग नजम्काइ भन्दैछु म।
ए
So carry on.
ल गाइज यस्तै हो होइन।
पकाउने चाहिँ के हो, कसरी पकाउने हो त्यो?
ओइ ल लैजा, तेरो क्यामेरा तैँ बोक्ला।
जसरी पकाएको त यत्रो बुढी भइसक्यो पकाउन आउँदैन,
जसरी सुकै पकाएर गाइस मलाई त्यो त
पकाउन आउँदैन तिमीहरूलाई।
के बनाउनु?
सबै काम गर्दा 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 खालि भाँडा
आउँछ नि, तर त्यो किमा मैले अहिलेसम्म गरेको
ल
कुटा
छुइनँ नि त, कसरी
हिँड म
जानेको छ,
गर्ने हो?
बनाइदिन्छु, ल ल हिँड।
ओछ्यान झोलाउनु जानेको छ।
त्यो भुट्ने मात्र हो, भुट्ने मात्र भने म भुटिदिन्छु।
होइन म यस्तो दामी किमा बनाइदिन्छु, ल हिँड।
झोला पनि किन बस्छस्
झोल किमा नुडल्स खाछौ तिमीले कहिले?
अब यहाँ नाटक
गाइस आज चाहिँ हिजोको मोमोको किमा थियो क्या, अनि त्यसपछि आज चाहिँ किमा नुडल खाने भनेर बाबाले मैले यति खोज्दा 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 गरेर स्पेगेटी ल्याएको छु।
हामीले कम त धरान बजार चार्यौँ तिमीलाई किमा नुडल्स मनपर्छ भनेर
भयो। तिमीले देखिसक्यो मलाई के मनपर्छ, मलाई के मनपर्छ के मन पर्दैन, कसो गर्दा यसको मन हुन्छ भन्ने सबै कुरा मैले चिनिसकेँ, बुझिसकेँ।
है। है
काम नलाग्नु भने मलाई निचरेर फालेको कपडा जस्तै फाल्छौ तिमीले।
बाबा
म त्यस्तो छु जस्तो लाग्छ तँलाई?
ए 100% केटा मान्छे भनेको नि सबै एउटै हुन्छ।
केटा मान्छेमा
ल्या
ती पनि त्यही क्याटेगोरीको हो।
आयो, तिमी पनि त्यही
हो र त्यस्तो हो?
त्यही अलिअलि काम लाग्छु होला र मात्रै यतिको हो कि काम नलागिकन घरको भात तोडेर बस्ने हो।
क्याटेगोरीको अरे।
मलाई कहाँ खेदाइसक्यो अहिलेसम्म।
कहाँ खेदाउनु हो मेरो प्राण प्यारीलाई, मेरो धर्म पत्नी पो हो त।
धर्मपत्नी
धर्म पत्नी भए त धर्म गरिहाल्छ नि, अधर्मै गर्छु जहिले पनि।
सात जन्मसम्म कहाँ म छोड्छु त तिमीलाई, होइन?
सक्दिनँ गाइस सुन्न, अब मैले ट्राई गरेकै हो।
दुई चार दिन
Please carry on with your work.
अँ म पनि गएको अब एकछिन
कहाँ गयो?
गइहाल गइहाल गइहाल्यो।
सुत्न दिनु।
ए एकछिन प्राइभेसी चाहियो अरे। ओके ओके प्लिज, ल प्राइभेसी चाहियो अरे।
होइन म आएको।
म चाहिँ किचन गएको फेरि। गाइस अब चाहिँ हामी चाहिँ किचनमा आएर चाहिँ आज के पकाउन आँटेको छौँ भन्दा किमा नुडल, किनभने हिजोको किमा थियो नि त, अनि के पकाऊँ के पकाऊँ भएर चाहिँ हामी चाहिँ किमा नुडल पकाउने छौँ। यहाँ चाहिँ म किमा गर्दैछु। गाइस अघि चाहिँ मैले खिच्नु पाइनँ किनभने ठ्याक्क चार्ज सकिएको थियो, अनि त्यही भएर देखाउँदा देखाउँदै म गएँ। मेरो किमा चाहिँ रेडी भइसकेको छ, म हजुरहरूलाई देखाउँछु कस्तो भएको छ भनेर। किमा चाहिँ यस्तो भएको छ, अलिकति सुपी सुपीवाला बनाएको, जस्ट यो झोल पनि खानु पनि मजा आउँछ नि त, ग्रेभी पनि। यहाँ नुडल्स पाक्दैछ। यहाँ चाहिँ म्याक्रोनी पनि बोइल गरिदिएको बुवालाई, किनभने बुवा त्यस्तो थुक्पाहरू खासै खाइसिन्न क्या त्यस्तोहरू।
त्यही भएर बुवालाई चाहिँ म्याक्रोनी पनि बोइल गरिदिएको।
ब्रोकाउली पनि बनाउनु पर्छ कि है?
किन ब्रोकौली? अनि यहाँ चाहिँ मैले चिली ओइल बनाएको।
बनाउनु।
चिली ओइल चाहिँ यहाँ मैले तिमुर अनि चिली फ्लेक्स अनि त्यही अनि ज्वाइँ पारेको मात्रै हो त्यसले। अनि ऊ हालेँ नि त सोया सस, सोया सस पनि हालेँ त्यही भएर। एन्ड न्यू खबर प्याचअप भइसकेको छ दुईजना बिच चाहिँ होइन।
किन प्याचअप भयो?
प्याचअप भएको छैन,
अफिसियल
काम पर्दा मात्रै बोलेको हो म।
काम बोल्दा काम पर्दा त बोलाएर त्यही भएर बोलेको अरे, बट बोल्नु चाहिँ बोलेको अरे।
आफ्नो यहाँ काम गर्दैछु। यहाँ बुढाले उल्टो पाल्टो पारिदिएको छ नि, यस्तो सोध्न पऱ्यो नि कसकोमा पऱ्यो। नपिरो अचार मगाएकोमा पिरो हालिदिएर खत्तम गरे।
एला हो र। अनि यहाँ चाहिँ यो के अरे लसुनको झोल, लसुनको वाटर पनि मिठो हुन्छ भनेर। स्वागतम हजुरहरूलाई मेरो नेपाली किचन 2.0मा, मेरो नेपाली किचन 2.0मा।
को छोरी भर्सन 2 होइन?
अब चाहिँ मैले यहाँ सबै गरिसकेँ, सबै सामान बनाइसकेँ मैले होइन।
प्लेटिङ गर्न लागेको अरे।
पहिला के हाल्छ मम्मीजी?
I don't know, तेरै तरिकाको हो।
सोया सस अलिअलि हालिदिन्छु सोया ससमा।
सिधा।
अब चाहिँ हामी हाल्छौँ चिली सस।
ब्रोकौली त्योसँग खाने हो अरे।
अब त्यो चाहिँ पिरो छ है एकदमै, सो आफ्नै अनुसार हाल्ने हो।
पर्दैन धेरै नहाल,
यसरी सुई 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 पार्ने गाइस है।
पछि खानेले पछि थप्दा नि हुन्छ।
यो कसलाई? बाबालाई हाल्दै सुई सुई सुई।
धेरै चिल्ली नहाले।
कति स्पाइसी खानुहुन्छ त्यही अनुसार।
म धेरै खान्न,
लु ठिक छ तपाईँलाई त्यसो भए यति। हजुर मामु पनि धेरै खाइसिनँ, सो मामुलाई पनि सुई सुई।
मामु अलिक धेरै नै खान्छ होला।
हो मम्मीजी,
के स्पाइसी खान्न म धेरै।
मेरोभन्दा त अलिक धेरै खान्छ क्या। अलिकति हाल्नु थप्न।
फेरि धेरै भयो भने मार्छिन्
सिकाउने चाहिँ को हो नि फेरि?
भाइ त धेरै खानु हुँदैन, तर पनि यसलाई यति
सिकाउने मेरो नेपाली किचनको बुढा।
धेरै खाने को थोरै खाने को भन्दै।
अलिकति यहाँ हालिहाल्छु।
त्यो चाहिँ के हो फेरि?
This is garlic water.
लसुन पानी हो।
गार्लिक वाटर ल के हो त, बगी गयो त।
ए के गरी
बगे पनि लास्टमा बगाएर खाने हो।
ए ओके,
अब यो पछि के आउँछ मम्मीजी? बिर्सेँ मैले।
अब थुक्पा।
थुक्पा हो,
This is spaghetti,
स्पगेटीवाला thukpa guys.
not normal thukpa.
बाबु खाने नखाने?
भोक लाग्यो।
ल ठ्याक्क रेडी हुँदैछौँ।
लागिसक्यो भोक। अबि आएर नुहाइन साँच्चै फुटसल खेलेर।
Oh my God.
के यस्तो दिएको स्पेसल डिस खानु पाक पाकै जस्तो डेली डेली।
अन्त कति कति क्वान्टिटी भन्ने ल मलाई।
मलाई ओभर धेरै क्वान्टिटी,
लार्ज, फुल लार्ज, के के लार्ज, सबै large, Extra large.
extra large.
तपाईँलाई
मलाई जति दिए नि हुन्छ, भोक लागिरहेछ।
हजुरलाई भोक लागिरहेछ,
बुढीले खानै दिएको छैन 2 दिनदेखि होइन।
होइन नि, हिजो खान नदिएको होइन, हिजो त रुच्दै रुचेन, आज बिहान
कत्रो हालेको धेरै भयो, त्यत्रो त्यत्रो
एक्स्ट्रा लार्ज। मामुलाई नि अलिकति चाहिँ
पनि रुचेन। अँ दे बिचरा भोकै छ।
त्यही त है यत्रो।
नहाल, पर्दैन मलाई।
मिलिमिली खाउँला नि अहिले मेरोबाट।
यस्तो बुढा कसको हुन्छन् होला? सुरुमा बुढीको चित्त दुखायो दुखायो अनि पछि चाहिँ फकायो होइन, त्यस्तो टाइप छ। तर फकाउन यसपालि 24 घन्टापछि मात्रै फकाएको हो।
अब चाहिँ हामी
हुन्छ म मेरोमा नि कमजोरी छ क्या, म फर्काउनेवाला छैन।
तिमीले फकाउँछ भनेर पर्खिएको पर्खाएन,
ल केमा हालेँ लास्टमा चाहिँ? खै त साग चाहिँ किन नगरेको?
भएन साग।
ब्रोकाउली हाल्दै सागको ठाउँमा।
स्वाद बिग्रिन्छ हौ।
यस्तो हुँदैछ। म भन्दैछु क्या यस्तो बुढा कस्तो हुन्छन् होइन, चित्त दुखाउने बेलामा दुखाइसक्यो। अब हुन त फेरि आफ्नो गल्ती त देख्दैनन् नि त होइन।
खै मेरोमा नि छुच्छु त।
अनि फेरि कस्तो हुन्छ भने नि आजकल मलाई चाहिँ यो पिरियडको टाइम आउनु लाग्दाखेरि एकदम इरिटेट हुने, अलिकति टाउको भारी हुने हुन्छ क्या। अनि त्यस्तो पनि भएर होला, अनि चित्त दुख्ने हुन्छ क्या एकदमै। त्यो चाहिँ प्रायः सबै
समझ में आया पप्पा जी?
आउँदैन तेरो बाउलाई, कहिले आउँदैन यो कुरा।
त्यही भएर
पिरियडको टाइममा जहिले झगडा गर्ने होइन,
त म फकाउन आएको आज।
किन फकाउनु पर्यो? मलाई फकेर के हजुरले फकाएर म फकिने हो र?
अनि
अनि त्यस्तो हुन्छ कि अनि झन् इरिटेट पार्छन् होइन, झर्किने। मलाई चाहिँ त्यस्तो चाहिँ फेरि एकदमै रिस उठ्छ कि काम जति गरे पनि नदेख्ने जस्तो।
अनि आज चाहिँ मैले उ गरिदिइरहेको छु क्या स्तुतिलाई, तैँ बना डिनर छिमा भने, अनि बनाइ के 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 होइन।
यो कसको हो? यो कसको हो?
बनाउँदैछ तिम्रो।
मेरो
अनि भाँडा मोल्यो
हजुरकोमा धेरै
ड्याडी हो।
होइन। अब
हाल्छ।
छैन हौ त्यस्तो केक हो।
हिजो पनि मोमोहरू अब भिडियो बनाएपछि, अनि हिजो पनि अब भिडियो बनाएपछि यति काम हुन्छ है, भिडियोको काम किचिर किचिर भाँडा त्यति नै हुन्छ, अनि इरिटेट हुन्छ नि मान्छे, तर बुझ्दैनन् के घरको मान्छेहरूले चाहिँ,
ए यहाँ हाल्छ त।
लु खाइए अब सबजना।
स्पेसली ये आदमी।
खाना नहाले।
अनि झन् झर्किदिने, रिसाइदिने उल्टै आफैसँग।
काँटा खोइ
अनि म पनि के कम लु जाऊ भनेर म पनि रिस उठेर नबोलेको खासमा चाहिँ।
यो मेरो है।
मलाई फेरि रिस उठ्यो भने एकदम बरु आफू शान्त भएर बसिरहन मन लाग्छ, कोही आएर झन् किचकिच गऱ्यो भने दिमाग खराब हुन्छ।
कुन हो मेरो?
त्यही नै हो त, साध्य हुँदैन, के गर्नु अब, जिन्दगी भनेको यही त हो नि, कम्प्रोमाइजमा चल्नुपर्ने जिन्दगी
उतापट्टिको
यो
भएपछि यस्तै हो, साध्य हुँदैन। खै मेरो चाहिँ कुन हो?
ल आऊ न यहाँ थम्ने।
ऊ पनि दिएन हौ,
ल है गाइज, यहाँ हाम्रो
स्पुन पनि
अन्त मलाई
कान्छीले बनाएको किमा नुडल्स यस्तो भएको छ। मेरो चम्ची चाहिँ कसले लगेछ हौ? यहीँ छ मेरो।
यहाँ छ स्पुन।
म ट्राई गरिदिइहाल्छु ल। अलिकति कालो कालो हुन्छ त्यो उताको त, किन
अमिलो लाग्यो,
अमिलै हाल्यो, कतिको खाने त्यसमा हुन्छ क्या।
नुन लगाउनु मन
नुन हालिदिउँ।
पिरो धेरै नुन कम भयो, नुन हाल्दै त अलिकति, किन नुन थिएन?
नुन मैले ल्याएको थिएँ, खै कहाँ ल्याएर हालिसक्यो भनेको छैन।
नुनको कमी भयो। त्यो डब्बामै छ त भाइ। ब्रोकाउली खाने भने खाए, अहिले चाहिँ मिठो भयो।
अझै म 2-3 दिन रिसाउँछु है, 2-3 दिन पकाऊ भाँडा मोल, म के पनि काम
म त भोकै बस्छु भोलिदेखि त रिसाइ रिसाउ।
किन भोकै बस्छस्?
म डाइटिङ भोलिदेखि।
डाइटिङ पनि पकाएर खुवाउनु पर्दैन?
भोलि म पकाइदिन्छु त, तिमीलाई मिठो बनाएर खुवाउँछु होइन। ड्रिङ्क्स खान्थ्यौ? म तिमीलाई ल्याइदिन्छु किनेर भए पनि।
आज जे माग्छु बाबाले ल्याइदिन्छ होला।
ल्याउनु त सधैँ ल्याउँछ नि, तर के गर्नु, मुखै खराब,
किमा नुडल चाहिँ गर्दै खानु मजा आउँछ क्या, पिरो
मुख पो छ त छोरा।
खराब त होइन हौ।
भयो
मिठोवाला पिरो भयो, पिरोवाला पिरो भयो।
कसले भन्दैछ
गौमूत्र त होइन नि,
पिरो पार्छ, पेट पोल्ला चाहिँ रिफ्लेक्स भयो।
धेरै त म ल्याइदिएँ नि।
बुवालाई त्यस्तो नुडल्स थुक्पाहरू मन पर्दैन, के बनाइस् थिइस्? पास्ता होइन बुवालाई,
पास्ता मनपर्छ फेरि।
किमामा पास्ता हालेर।
मिठो भन्दैछ।
बुवालाई पास्ता पनि लाग्दैन।
भरे अस्ति यस्तै भन्दै थियो क्या, पास्तामा नुन र झोल हालेपछि कस्तो मिठो हुन्छ भन्दै थियो नि त, ठ्याक्क त्यो भयो।
ल अब चाहिँ उता हेर्नुहोस्।
यहाँ हेर्नु। ओके, कान्छीले मिठो मिठो जोस् नर्सिङ सकेपछि मिठो मिठो ट्राई गर्दैछ होइन। हामी पनि मिठो मिठो खाना पाइरहेछौँ
अब भोलिदेखि ट्राई पनि गर्दिनँ अरे, आफू पनि खान्न अरे।
होइन हौ। एक हप्ता जति त एक्सटेन्ड गर्न तेरो, अझै धेरै कुरा खान्छ तैँले बनाएको।